यो एकजना किसानको करेला खेती हो। यहाँ देख्न सक्नुहुन्छ करेलाको पात गुजमुजिएको छ, पात पहेँलो भएको छ। यता चाहिँ एकदमै राम्रो भएको छ। साथीहरू, के तपाईहरुको करेलाको बोटमा पनि यस्तो खालको पात गुजमुजिने, पहेँलो हुने, नयाँ पातहरू खुम्चिने र वृद्धि विकास रोकिने जस्ता समस्या देखिएको छ? यदि छ भने यो भिडियोमा यसको समाधान पाउनुहुनेछ। यसलाई भनिन्छ मोज्याक भाइरस। यो रोगले 80% सम्म क्षति गर्न सक्छ। करेलामा लाग्ने व्हाइट फ्लाई, एफिड्स जस्ता चुसक किराहरूले बिरुवाका विभिन्न भागहरूबाट रस चुस्ने गर्छन्, जसको कारणले बिरुवाको वृद्धि विकास रोकिने, पात खुम्चिने, पात पहेँलो हुने जस्ता समस्याहरू देखा पर्छन्। यो रोग विशेष गरी लाही किरा र सेतो झिँगाले सार्ने भएकोले यो रोग कन्ट्रोल गर्न सुरुमा यी किराहरूको नियन्त्रण गर्नुपर्ने हुन्छ। यी किराहरू नियन्त्रणको लागि तपाईले यस्तो खालको येल्लो र ब्लू स्टिकी ट्र्याप युज गर्न सक्नुहुन्छ, प्रति कट्ठा 3-4 वटा। यसको साथै नीम ओइल प्रति लिटर पानीमा 3 देखि 5 एमएलसम्म मिसाएर साँझ पख स्प्रे गर्ने, झारपात नियन्त्रण गर्ने, घरेलु उपचारमा सरफ वा साबुनको घोल बनाएर पनि स्प्रे गर्न सक्नुहुन्छ। प्रति लिटर पानीमा 5 देखि 8 एमएलसम्म लिक्विड सोप वा प्रति लिटर पानीमा 2 देखि 3 ग्रामसम्म सरफ मिसाएर स्प्रे गर्ने। समस्या धेरै भएमा वा समस्या बढ्दै गएमा इमिडाक्लोप्रिड भन्ने रासायनिक विषादी पनि युज गर्न सक्नुहुन्छ र रोगी बोटहरूलाई उखेलेर डिस्पोज गर्ने। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हामीलाई फलो गर्नुहोस्।